12को प्रिन्सिपल्स अफ अकाउन्टिङबाट कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट च्याप्टरको चाहिँ एउटा अर्को क्वेसन ल्याएर आइसकेका छौँ। यदि हजुरहरूले पहिलाको भिडियो हेर्नु भएको छैन भनेपछि हेर्नुहोस्, हैन। अनि हामीले चाहिँ कुन क्वेसन सल्भ गर्ने आज भन्दा 2069 supplementary set B question number 22। र क्वेसनमा के भनेको छ भन्दा फलोइङ इन्फर्मेसन are given भनेर चाहिँ हामीलाई पाँचवटा डिफ्रेन्ट हेड्सहरू दिएको छ, डिफ्रेन्ट चाहिँ ट्रान्ज्याक्सनहरू दिएको छ, हैन। हामीलाई फर्स्टमा के दिएको छ? Net loss as per financial account. अब फाइनेन्सियल एकाउन्टमा चाहिँ के भएको रहेछ त? नेट लस भएको रहेछ। योभन्दा पहिलाको भिडियोमा चाहिँ हामीले नेट प्रफिटको बनाएका थियौँ। यसमा चाहिँ अहिले के छ? नेट लसको बारेमा छ। सो अब net loss as per financial accounting भनेको छ, हामीले चाहिँ के फाइन्ड आउट गर्नुपर्ने छ त? कस्ट एकाउन्टिङमा चाहिँ के भएको रहेछ त? नेट प्रफिट भएको रहेछ कि नेट लस भएको रहेछ, होइन? त्यो हामीले चाहिँ यसमा फाइन्ड आउट गर्नुपर्ने छ। अब सुरुमा हामीले के लेख्ने? Net loss as per financial accounting. Net loss भनेर हामीलाई कति दिएको छ? 50,000। अब यो 50,000 छ, नेट लस भनेपछि हामीले यसलाई त प्लसमै छोड्न भएन नि, यसलाई हामीले के गर्ने त? माइनस। र एकाउन्टको माइनस भनेको के हो? ब्राकेट। सो हामी के गर्छौँ त? यो माइनस 50,000 भनेर चाहिँ यसरी हामी स्मल ब्राकेट लगाएर चाहिँ लेख्छौँ सुरुमा। र त्यसपछि हाम्रो के छ? डेप्रिसिएसन भनेर दिएको छ। डेप्रिसिएसन भनेको के हो? एउटा एक्सपेन्स हो। सो फाइनेन्सियल एकाउन्टिङमा कति दिएको छ त? 15,000 र कस्ट एकाउन्टिङमा 20,000। अब डेप्रिसिएसन हो एक्सपेन्स र फाइनेन्सियल एकाउन्टमा चाहिँ 15,000 मात्रै भएको छ, तर कस्ट एकाउन्टिङमा 20,000 भएको छ। हामीले अब फाइनेन्सियल एकाउन्टिङ चाहिँ net loss as per financial accounting भनेर क्वेसनमै दिएको छ। अनि हामीले चाहिँ कसलाई हेर्ने त? कस्ट एकाउन्टिङलाई। अब कस्ट एकाउन्टिङलाई घाटा भइरहेको छ कि फाइदा भइरहेको छ भन्दा अब बढी छ नि त, एक्सपेन्स बढी छ, यसको मतलब कस्ट एकाउन्टिङलाई के भयो? घाटा भयो। सो घाटा भएपछि के गर्ने त? अब कस्ट एकाउन्टिङलाई घाटा भइरहेको छ, सो माइनस गरिदिने, लेस भनेर depreciation over charge in cost account. कति ओभर चार्ज छ? अब हामीले 20,000 टोटल लेखेपछि त के हुन्छ? यो क्वेसन हामीले सल्भ गरेको सबै रङ हुन्छ, किनभनेपछि हामीले कति बढी भएको छ भनेर फाइन्ड आउट गर्ने। Financial accounting 15, cost accounting 20, difference कति त? कस्ट एकाउन्टिङमा कति बढी भएको छ डेप्रिसिएसन भनेपछि 20 माइनस 15 गरेर चाहिँ 5,000 के भएको रहेछ त? ओभर चार्ज भएको रहेछ डेप्रिसिएसन। सो हामीले के लेख्ने? Depreciation overcharge in cost account भनेर चाहिँ 5,000। अब यसमा यसरी लेख्दा नि हुन्छ, 20,000 माइनस 15,000, झन् सजिलो तरिका। अनि अर्को के छ? Administrative expenses under recorded in cost account. Under recorded भनेको कम रेकर्ड हुनु। सो कस्ट एकाउन्टमा चाहिँ 5,000 कम देखाएको रहेछ एडमिनिस्ट्रेटिभ ओभरचार्ज, एडमिनिस्ट्रेटिभ एक्सपेन्स। अब हाम्रो लागि के भयो त? यो कस्ट एकाउन्टिङको लागि यो कुरा चाहिँ फाइदाको कुरा भयो, किनभनेपछि यसमा कम एक्सपेन्स छ, एडमिनिस्ट्रेटिभ ओभरहेड कम छ। सो हामीले यसलाई के गर्ने त? एड गर्ने। अहिले कस्ट एकाउन्टिङलाई फाइदा भएको छ नि त। So administrative expense under recorded in cost account कति रहेछ त? 5,000। यो किन भयो भन्दा अहिले हामीले हाम्रो कस्ट एकाउन्टिङमा चाहिँ के भएको छ त? फाइदा भएको छ कि एक्सपेन्स कम देखिएको छ, त्यही भएर है त। सो त्यसपछि हाम्रो के छ? Interest on loan 1,000 recorded in financial account. अब इन्ट्रेस्ट अन लोन भनेको के हो? एक्सपेन्स हो। अनि एक्सपेन्स केमा देखाएको रहेछ? फाइनेन्सियल एकाउन्टमा। यसको मतलब कस्ट एकाउन्टमा चाहिँ देखाएको छैन। सो कस्ट एकाउन्ट चाहिँ अहिले के छ? प्लस छ। हामीले के गर्ने त? एड गरिदिने यसलाई, interest on loan recorded in financial account कति रहेछ त? 1000 रुपियाँ। सो यो इन्ट्रेस्ट अन लोन हो, यो एउटा एक्सपेन्स हो, अनि एक्सपेन्स चाहिँ फाइनेन्सियल एकाउन्टमा मात्रै देखाएको छ, कस्ट एकाउन्टमा देखाएको छैन। अनि हामीले बेस केलाई मान्ने भनेको थिएँ? कस्ट एकाउन्टलाई। सो अहिले कस्ट एकाउन्टलाई चाहिँ फाइदा भइरहेको छ, त्यही भएर हामीले चाहिँ यसलाई एड गरेको। अनि अर्को छ profit on sale of machinery Rs 5,000 recorded in financial account। अब के भयो? अघि त हाम्रो लोन थियो, त्यो एक्सपेन्स भयो। अहिले चाहिँ हाम्रो के भयो त? प्रफिट भएको छ। मसिन सेल गरे बापत के भएको छ त? 5,000 प्रफिट भएको छ र त्यसलाई चाहिँ फाइनेन्सियल एकाउन्टमा मात्रै देखाएको छ। यसको मतलब हाम्रो कस्ट एकाउन्टमा चाहिँ कम रहेछ, कस्ट एकाउन्टलाई घाटा भएको रहेछ। सो हामीले के भनेको थिएँ? कस्ट एकाउन्टलाई फाइदा भएपछि एड गर्ने, कस्ट एकाउन्टलाई घाटा भएपछि लेस गर्ने। सो अहिले के भयो त? कस्ट एकाउन्टलाई घाटा भयो कि भएन? किनभने फाइनेन्सियल एकाउन्टमा चाहिँ प्रफिट देखाएको छ, कस्ट एकाउन्टमा देखाएको छैन। त्यही भएर हामी चाहिँ कस्ट एकाउन्टलाई घाटा भएको कारणले कस्ट एकाउन्टलाई चाहिँ लेस गरिदिन्छौँ। Profit on sale of machinery कति रहेछ त? 5,000। ओके, अब चाहिँ यो हाम्रो इनर कलमबाट चाहिँ हामी यसलाई आउटर कलममा ल्याउँछौँ एड गरेर। यो कति भयो? 6,000 हाम्रो प्लसमा आयो होइन। अनि यो माइनस साइडको चाहिँ एड गर्दाखेरि कति भयो त? 5 5 10,000 भयो। अब हामीले के फाइन्ड आउट गर्ने भनेको थियौँ? यो चाहिँ माइनस 50,000 भयो, यो प्लस 6,000 भयो, यो माइनस 10,000 भयो। अब यो सबैलाई चाहिँ क्यालकुलेट गर्दाखेरि कति होला त? 50 र 10 एड भयो होइन, माइनस माइनस त प्लस हुन्छ। सो 50 प्लस 10 60 भयो। अब हामीले चाहिँ यो 6,000लाई यसबाट घटाउनु पर्यो। यसको मतलब के भयो? 60 माइनस यो गर्दाखेरि चाहिँ माइनस 60 प्लस 6 गर्दाखेरि चाहिँ माइनस 54,000 भयो। सो यो पनि के आयो त? लसमै आयो, किनभनेपछि हाम्रो यो 50,000 चाहिँ माइनसमा छ, यो माइनस 10,000 छ र यो मात्रै प्लसमा छ, त्यही भएर हाम्रो चाहिँ घाटा आयो। सो के लेख्छौँ त हामी? Net loss as per cost account। So यति नै हो। नेट लस आए पनि उही हो प्रोसेस, तर हामीले चाहिँ यता के लेख्ने त? लेसमा लेखिदिने, माइनसमा लेखिदिने होइन। अनि कहिलेकाहीँ चाहिँ यतातिर के अरे प्रफिट पनि आउन सक्छ, त्यतिखेर चाहिँ net loss as per cost account लेखेपछि रङ हुन्छ। त्यतिखेर net profit as per cost account लेख्ने, किनभने एउटामा लस हुँदैछ भनेपछि अर्कोमा पनि लस हुन्छ भन्ने जरुरी हुँदैन नि त। सो त्यही भएर यति नै हो। सो यसमा पनि अझै केही कन्फ्युजन छ भनेपछि, अरू पनि केही कस्ट रिकन्सिलिएसन स्टेटमेन्टमा केही कन्फ्युजन छ भनेपछि हामीलाई भन्न सक्नुहुन्छ। र त्योभन्दा अगाडि चाहिँ पहिलाको भिडियोहरू छ, दुईवटा भिडियो बनाएको छ एनइबी सेट सल्भ गरेर, त्यो पनि हेर्नुहोला। हस् त, thank you.